अमलेखगञ्ज आउनुको कारण के रहेछ?
अब पानी भन्छ चुरेबाट आउने हो, त्यो हेर्न आएको छु कि चुरेको अन्डरग्राउन्डबाट वीरगन्जमा कसरी जान्छ त्यो चिजलाई हेर्न आएको थियो। यहाँ पनि पानीको समस्या छ, यहाँ पनि कसरी रिजर्भ गरेर लिएर आएको छ त्यो चिजलाई हेर्न र अनुभव बटुल्न आएको छु। हाम्रो भेडा खोलालाई पनि रिजर्भ गरेर त्यो यहाँको पानी कसरी हामीले तल त्यो तराईमा पुर्याउन सक्छौँ भने त्यो मिसनको लागि हामी आएको छौँ।
हजुर। मेन मिसन हो यहाँ कसरी पानी तान्यो त्यसरी गरेर हामी पर्सा,
त्यही मिसनले भेडा खोलामा पनि हो, पर्सामा पनि तान्ने भने त्यही मिसन हो, मेन मिसन हो।
त्यही मेन मिसन हो।
म किरण पौडेल, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति त्यसको अध्यक्ष हुँ।
हस्,
र यो वीरगन्जमा पानीको हाहाकार देखेर हामीले चाहिँ केही चाहिँ समन्वयात्मक कामबाट केही पानीको चाहिँ दीर्घकालीन समाधान गर्न सकिन्छ कि भन्ने सन्दर्भमा म काठमाडौँबाट हिजोदेखि यहाँ वीरगन्जमा छु। र यो ठाउँमा हामी किन आयौँ भने यहाँ चाहिँ यो एउटा पानी संरक्षण गर्ने क्षेत्र हो। यसमा चाहिँ हाम्रा 32 हेक्टर जति ठुलो क्षेत्र छ। यो चाहिँ अलिक गहिरो छ, दुईतिर डाँडा देख्नुभयो साना साना 2-3, 3-4 मिटर अल्को छ। यो क्षेत्र 2-3-4 मिटर गहिरो छ। यो क्षेत्र पहिला पनि दह थियो, हात्ती दह भनिने क्षेत्र थियो, तर अहिले विभिन्न कारणले यो दह पुरियो, सबै जमिन छ। यसमा यो सानो खोला पनि देख्नु भएको छ। यो खोलाबाट माथिबाट पानी आउँछ, तर थोरै थोरै आउँछ। र यो क्षेत्रमा हामी चाहिँ यहाँ बाँध बाँधेर यसलाई पानी यहाँ थुनेर राखियो भने यो चाहिँ 32 हेक्टर झन्डै 50 बिघा क्षेत्रको यो पानीले तल चाहिँ वीरगन्जको मुख्य वीरगन्ज क्षेत्रमा का चाहिँ कलहरू, चापाकल, ह्यान्डपम्पहरू र हाम्रा साना साना चाहिँ बोरिङहरूलाई चाहिँ पानी उपलब्ध गराउन सक्छ। त्यो चाहिँ फिल्डमै आएर हेरौँ भनेर हाम्रो यो महानगरको मेयर साहबसहित हामी यहाँ आएका छौँ। हामीले अघि चाहिँ अमलेखगञ्जमा त्यसरी पानी भित्र लुकेको पानीलाई बाहिर निकालेर होइन पानी ट्याङ्की भरेर भनौँ, त्यत्रो जुद्ध शमशेरले बनाएको पानी ट्याङ्कीमा 24 लाख लिटर पानी भर्ने चाहिँ जुन सानो प्रयासमा चाहिँ हामी 20-25 लाखले चाहिँ त्यति काम गरेका छौँ। यो त पोखरी निर्माण गर्दा अलिक ठुलो ठुलो छ, यसलाई अलिक धेरै रकम चाहिएला, तर यस्ता हामी चाहिँ 20-30 वटा पोखरी बनाइयो भने वास्तवमा हाम्रा चाहिँ चापाकलहरूमा पानी आउँछ।
यो त हामीसँग ठुलो छ,
र हामी चाहिँ के छ भने गर्दाखेरि सम्भावना छ, हामीसित स्रोत छ, पानी पनि छ, तर त्यो भएको ठाउँसम्म हामी पुग्नु पर्यो क्या। हामीले के छौँ भने बजारमा बसेका छौँ, पानी छैन भनेका छौँ, हामीले त्यहीँ नभएको ठाउँमा तानेका छौँ, त्यहाँ एउटा पम्पको सट्टा अर्को पम्प जोडेका छौँ, अर्को पम्प जोडेका छौँ, जो अलिक गहिरो जान्छ थोरै पानी निकाल्छ, तर अन्तिममा त्यसले पानी प्रयोग मात्रै गर्छ, भएको पानी सक्ने हो, त्यसले पानी थप्दैन, हुँदैन।
रिचार्ज हुँदैन,
तर हामीले यहाँ काम गऱ्यौँ भने ती ठाउँमा पानी पुग्छ, रिचार्ज हुन्छ, अनि बल्ल ती बोरिङहरू चल्छन्।
पुग्छ
त्यस कारण त्यो बोरिङ चलाउनलाई हामी यहाँ बनाएर यहाँ आएर बाँध बाँधेर पानी जम्मा गर्नु पर्यो। यो भेडा खोलामा हेर्नुहोस्, त्यहाँ सुक्खा छ, तर त्यसको 3 मिटर तल खनेर हेर्नुहोस् पानी छ। त्यो 3 मिटरको पानी थुनेर यो पोखरी बनाएर यहाँ राख्नु पर्यो। यसो गरेपछि मात्रै यसले वर्षभरि पानी आउँछ र त्यो भित्र लुकेर गएको पानीले यहाँ यो पोखरी भरिन्छ।
पानीको अब।
यो पोखरी भरिएपछि यो तल भित्रभित्रबाट चाहिँ भूमिगत पानी पुनर्भरण हुन्छ। यस्ता ठाउँमध्ये एउटा ठाउँ यो हो।
हस्,
यस्ता सयौँ ठाउँ छन्, हामी सयौँ ठाउँमा काम गर्नुपर्छ, तब मात्र यो पानी उपलब्ध हुन्छ। यो चाहिँ नगरी हामीलाई उपाय नै छैन। यहाँ त शुद्ध राम्रो स्वच्छ पानी पाइन्छ नि, त्यो खानु पर्यो नि हामीले।
हजुर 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 हजुर,
तल भूमिगत पानी त कति धेरै एकै ठाउँमा त्यहीँको त्यहीँको त्यहीँ होइन निकालेर हुँदैन।
त्यहीको त्यही, त्यहीको त्यही।
त्यहाँ पनि अर्को उपाय छ।
हजुर,
त्यहाँ पनि यदि हामी 300 मिटर तल बोरिङ गर्ने हो भने त्यहाँ पनि पानी छ, त्यहाँबाट नै पानी आउँछ। तर हामीले कहाँ निकालेका छौँ भने 100 फिटदेखि 200, 300, 400 फिटसम्म निकालेका छौँ। 300 मिटर भने मैले भनेको 800 फिट तल चाहिँ पानी छ, हाम्रो अनुसन्धानले त्यो देखाएको छ।
मिटर फिट होइन।
त्यहाँभित्र जाउँ न, महानगरले त्यहाँभित्र पानी गएर पानी निकाल्नु पर्यो, खानेपानीहरूले त्यसो संस्थानहरूले त्यो काम गर्नु पर्यो। सिँचाइका लागि पनि हामी 800 1000 फिट तल गएर पानी निकालेर सिँचाइ गराउनु पर्यो। त्यस कारण अलि माथिको 100, 200, 300 फिटको पानी चाहिँ जनताले आफ्नो घरयासी कामका लागि निकाल्न पनि सक्छन्, त्यसलाई छोडिदिनुपर्छ हामीले। त्यस कारण यस्ता पोखरीले ती 300 मिटर तलको पानीको पकेटलाई पनि रिचार्ज गर्छ, हाम्रो नजिक नजिकको 100, 150, 200 फिटका पानीका पकेटलाई पनि यस्ता पोखरीले रिचार्ज गर्छ। सिङ्गो चुरेले रिचार्ज गर्छ, यसले यस्ता पोखरीले अझ बढी पानी रिचार्ज गर्छ। त्यस कारण हामीले पोखरी बनाउनु पर्यो। त्यस कारण बर्खा चाहिँ अरू कुनै पनि पला परेको पानी जान दिनु भएन, यहीँ रोकेर राखेर भित्र पसाउनु पर्यो। यही हो हाम्रो मूल काम।